असहमत कोही भयो भने कलाकार होस् कि गायक होस् कि चित्रकार होस् कि मूर्तिकार होस् कि जोसुकै होस्, उनीहरूको प्रशंसा गर्ने बाहेक अर्को कोही देख्यो भने त्यसको गीत नसुन्ने। ए नसुन नसुन त तिम्रै कानमा कानेगुजी परेर बस्छ, के हुन्छ? तर उनीहरूमा यति असहिष्णुता छ कि एउटा गायकको गीत सुन्दैन। उनीहरूलाई गुड लुकिङ भन्न पनि नपाइने। अनि के चाहिँ भनिदिनु त? अभिनयको क्षेत्रमा आयो भने, कला क्षेत्रमा आयो भने पनि राम्रो गर्न सक्छ भन्न पनि नपाइने। अनि के चाहिँ भन्नुपर्ने? सत्तामा नहुँदा त यस्तो खालको उग्रता छ भने त्यो उग्रता, त्यो नृशंसता, त्यो अमानवीयता, त्यो दानवीयता, त्यो तानाशाही सत्तामा हुने हो भने यिनीहरूले कसरी प्रयोग गर्छन् भन्ने कुरा स्पष्ट देखिया छ।
विधिहरू र नेतृत्वको सुझबुझपूर्ण।
आदरणीय मित्र रूपक चौधरीलाई पनि।
फालिएका केही डेढ दशक जस्तो मात्रै भएको छ। फालिएका सामन्ती संस्था र तिनका वैयक्तिक रूपमा पनि तिनका प्रतिनिधि, फालिएका प्रतिनिधिहरू समेत पनि अहिले मौजुद छँदैछन्। तिनका आँखामा हिजोका झलझली यादहरू आइरहेका छन्। उनीहरूको राज्य कस्तो थियो भन्ने धेरै टाढा जानु पर्दैन। उनीहरूका अभिव्यक्तिहरूले कसलाई गोली ठोक्ने, कसलाई मार्ने, कसलाई झ्यालखान थुन्ने आदि कुराहरूबाटै बुझिन्छ उनीहरूको प्रवृत्ति, मति के थियो भन्ने कुरा अहिले नदेखेका मान्छेहरूले पनि थाहा पाउन सक्छन्। र चैत 15 गतेको उनीहरूको क्रियाकलापबाट पनि मानिसले उनीहरू के कस्ता हुन् र कस्ता तरिकाहरू अवलम्बन गर्छन्, कति निर्मम हुन सक्छन्, कति असम्बन्धित मान्छेहरूलाई पीडा दिन सक्छन् अथवा आफूसँग असहमतलाई सहँदै सहन सक्दैनन् र सहन नसकेर आलोचना, वाद प्रतिवादमा उत्रिने होइन। सत्तामा नहुँदा त यस्तो खालको उग्रता छ भने त्यो उग्रता, त्यो नृशंसता, त्यो अमानवीयता, त्यो दानवीयता, त्यो तानाशाही सत्तामा हुने हो भने यिनीहरूले कसरी प्रयोग गर्छन् भन्ने कुरा स्पष्ट देखिया छ। त्यो मात्रै होइन, असहमत कोही भयो भने कलाकार होस् कि गायक होस् कि चित्रकार होस् कि मूर्तिकार होस् कि जोसुकै होस्, उनीहरूको प्रशंसा गर्ने बाहेक अर्को कोही देख्यो भने त्यसको गीत नसुन्ने। ए नसुन नसुन त तिम्रै कानमा कानेगुजी परेर बस्छ, के हुन्छ? मिठो गीत छ सुन्दैन भने उसैलाई नोक्सान पर्छ, के हुन्छ? तर उनीहरूमा यति असहिष्णुता छ कि एउटा गायकको गीत सुन्दैन। उनीहरूलाई गुड लुकिङ भन्न पनि नपाइने। अनि के चाहिँ भनिदिनु त? अभिनयको क्षेत्रमा आयो भने, कला क्षेत्रमा आयो भने पनि राम्रो गर्न सक्छ भन्न पनि नपाइने। अनि के चाहिँ भन्नुपर्ने? हाम्रो व्यवस्था छैन भन्न पनि नपाइने। जेसुकै भए पनि ऊ हुनैपर्छ भनिदिनु पर्ने। कति असहिष्णुता होला। यस्ताहरू फेरि जनताका टाउकामा टेकेर जनतालाई रैती बनाउन सपना देखेर फेरि फर्किने कुचेष्टा गरिरहेका छन्। मजदुर वर्ग सतर्क हुनुपर्दछ। यस्ता तत्त्वहरू यिनीहरूले बहिष्कार गर्ने, बहिष्कार गरून् न त यिनीहरूले।
यिनीहरूले हामीलाई बहिष्कार गरे हो र यिनीहरूले त लोकतन्त्र बहिष्कार गरेका छन्, यिनीहरूले त संविधान बहिष्कार गरेका छन्, यिनीहरूले लोकतन्त्रको विरोध गरेका छन्, संविधानको विरोध गरेका छन्, यिनले गणतन्त्रको विरोध गर्छन्, जनताको सार्वभौम सत्ताको विरोध गरेका छन्, जनतामा सम्पूर्ण शक्तिका स्रोत जनता हुन् भन्ने कुरा यिनले विरोध गरेका छन्। अनि यिनले राम्रा कुराको विरोध गर्छन् भन्ने त थाहै छ नि। राम्रो कलाकारको विरोध गर्छन्, राम्रो कोही पनि राम्रो देख्यो कि विरोध गर्छन्। अनि यिनका पछाडि कुद्ने खालका, यिनले यसो दिएको एउटा नोट समातेर ढुङ्गा हान्न कुद्नु पर्ने, कुद्न मन्जुर गर्ने खालका यिनलाई मनपर्छ। नेपाली जनता सचेत हुनुपर्दछ, श्रमिक झन् बढी सचेत हुनुपर्दछ, श्रमजीवीहरू झन् बढी सचेत हुनुपर्दछ। हामीले त यिनलाई अझै हामीले असहिष्णुता कतै देखाएका छैनौँ त। 250 वर्ष राज्य गरेर देशलाई अन्धकारमा पुर्याउँदा, निरक्षरहरूको देश बनाउँदा, गरिबहरूको देश बनाउँदा पनि हामी त चुपै लाएर बस्या, त्यस सम्बन्धमा प्रश्न उठाएका छैनौँ। यिनले गरेका अपराधहरूको सन्दर्भमा हामीले अझै छानबिन गरेका छैनौँ, अझै प्रश्न उठाएका छैनौँ। यिनीहरूमा यति असहिष्णुता छ, शान्ति कायम गर्न उभिएको प्रहरी त्यसमाथि गाडी लिएर किस्न जान्छन्। केही नहुँदा त त्यस्तो छ भने यस्ता मान्छेहरू कथम कदाचित यिनको शासन हुने हो भने के हुँदो हो, विचार गर्नुहोस् त। सोझै पेल्ने रहन्छन्। यस्ता कुराहरूमा हामी सतर्क हुनुपर्दछ। हाम्रो संस्कृति बिगार्न खोजेका छन्, हाम्रो सामाजिक मूल्य मान्यताहरूलाई ध्वस्त पार्न खोजेका छन्, समाज बिगार्न, भत्काउन, समाजलाई विकृत बनाउन खोजेका छन्, हाम्रो सभ्यतामाथि चुनौती दिएका छन्। सभ्यताको निरन्तरता त्यसलाई उनीहरूले चुनौती दिएका छन्। त्यसकारण हामीले यस चुनौतीलाई स्वीकारेर त्यस्तालाई जवाफ दिन सक्नुपर्दछ र हामी जवाफ दिन्छौँ। यसमा मजदुरवर्गीय सजगता म प्रशंसा गर्न चाहन्छु। सदैव मजदुरवर्गीय सजगता रहेको छ र फेरि पनि रहनेछ। श्रमजीवी वर्गको सजगता रहेको छ, फेरि पनि रहनेछ। र यसरी हामी एउटा सुनौलो भविष्यतर्फ समृद्ध नेपाल, सुखी नेपाली बनाइ छाड्ने राष्ट्रिय आकांक्षा, त्यसलाई एउटा सङ्कल्पको रूपमा लिएर आज क्रियाशील छौँ। र हामी जहाँ जहाँ जुन जुन पेसामा भए पनि, जुन ठाउँमा जुन पेसामा भए पनि देशलाई माया गर्नुपर्दछ, जनतालाई माया गर्नुपर्दछ, लोकतन्त्रलाई माया गर्नुपर्दछ, लोकतान्त्रिक संविधानलाई माया गर्नुपर्दछ। हामीले रगत बगाएर, पसिना बगाएर, दुःख गरेर ल्याएको प्रणाली र संविधानको रक्षा हामीले गर्नुपर्दछ, हामी गर्छौँ नै।